कक्षा 10 को वार्षिक कार्यतालिका यानि कि तपाईको कहिले इक्जाम हुन्छ, कहिले रुटिन आउँछ, परिक्षाको समय कहिलेबाट हो, नतिजा कहिले आउँछ, यावत कुराहरूको बारेमा चाहिँ कक्षा 10 को चाहिँ वार्षिक कार्यतालिका एसईई बोर्डले सार्वजनिक गरेको छ। यसको बारेमा तपाईलाई म जानकारी दिन गइरहेको छु। भिडियो अन्तिम समय एउटा पनि स्किप नगरिकन हेरिदिनु हुनको लागि सम्पूर्ण विद्यार्थी साथीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोला भन्दै ढिला नगरिकन विषयवस्तुमा लान चाहन्छु। विषयवस्तुमा लानुभन्दा पहिले एक लाइक प्लिज गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। तपाईँ माथि हेडमा देख्न सक्नुहुन्छ कक्षा 10 र 12 को वार्षिक कार्यतालिका 2081 भनेर मैले लेखेको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ कक्षा 10 परिक्षाको समय तालिका प्रकाशन कहिले हुन्छ। कक्षा 10 को अब परिक्षाको समय तालिका भनेको चाहिँ माघको 1 गते चाहिँ समय तालिका आउँछ, तपाईँको परीक्षा कहिले हुन्छ। त्यसै गरी तपाईँको रुटिनहरू चाहिँ परिक्षाको समय तालिका भनेको नै रुटिन हो। रुटिन भनेको इक्जाम रुटिन, तपाईँको इक्जाम कहिले हुन्छ भन्ने कुरा कक्षा 10 को चाहिँ कहिले हुन्छ, माघको 1 गते रुटिन आइसक्छ भनेर चाहिँ एसईई बोर्डले जानकारी दिएको छ। त्यसै गरी वार्षिक परीक्षा सञ्चालन तपाईँको चाहिँ चैतको 7 गते 2000 तपाईँको 81 सालकै चैतको 7 गते चाहिँ तपाईँको वार्षिक परीक्षा हुनेछ, यसरी भनेको छ एसईई बोर्डले। त्यसै गरी नतिजा चाहिँ तपाईँको असार 6 गतेभित्रमा 82 सालको असार 6 गतेभित्रमा चाहिँ नतिजा प्रकाशन गर्नेछ। त्यस कारणले गर्दा तपाईँ यदि कक्षा 10 मा अहिले पढ्दै हुनुहुन्छ भने 2081 सालको नयाँ हुनुहुन्छ अथवा तपाईँ 10 क्लास फेरि लाग्यो भने अथवा ब्याक दिएको विद्यार्थी हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अहिलेबाट मजाले पढ्नु पर्यो र माघको 1 गते तपाईँको परीक्षा तालिका आउँछ, त्यस अनुसार तपाईँले तयारी गरेर चैत्र 7 गते तपाईँले इक्जाम दिनुहोला। इक्जाम दिइसकेपछि तपाईँको यसको नतिजा चाहिँ 82 सालको चाहिँ असार 6 गतेसम्म चाहिँ आइसक्छ भनेर चाहिँ एसईई बोर्डले जानकारी दिएको छ। पक्कै पनि यो तालिकाले तपाईँलाई एकदम के हेल्प हुन्छ भन्दाखेरि रिजल्ट चाहिँ अहिले आउँछ, इक्जाम अहिले हुन्छ, यावत कुराहरूको बारेमा तपाईँलाई जानकारी हुन्छ र त्यही अनुसारले घरमा तपाईँले अध्ययन गर्नुहुन्छ भन्ने मैले आशाले चाहिँ यो भिडियो बनाएको छु। भिडियो तपाईँको कक्षा 10 मा अध्ययन गर्ने अथवा तपाईँको 10 मा लागेका सब्जेक्ट लागेका विद्यार्थी साथीहरूसम्म सम्पूर्ण साथीहरूसम्म चाहिँ भिडियो पुर्याइदिनु हुनको लागि पनि म सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै तपाईँले हाम्रो भिडियो अन्तिम समय एउटा पनि स्किप नगरिकन हेर्नुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र अझै पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाउनुहोला भन्दै हस्त नमस्ते।